म मेरो बुढीलाई हिलामा टेक्न दिन्छु होला त?
ओइ वरिपरि कोही छौ भने यहाँ हेर्न आऊ है हाम्रा छोरा बुहारीको रमिता।
रमिता होइन क्या ठुलो बा, धान रोपाई नयाँ प्रविधि, नयाँ प्रविधि। यता छुटो, यता, अब यतापट्टि है।
किन बुढो?
यो नयाँ प्रविधिलाई चाहिँ यसको नाम थाहा छैन होला कसैलाई पनि। यो चाहिँ श्री सुप्रविधि भन्छ, श्रीमतीलाई सुख दिने प्रविधि।
अब मेरो यो गति त भयो भयो, तपाईसित मैले बिन्ती गर्छु यो हिला चाहिँ मेरो नातिनीलाई नपार्नु है।
होइन के कुरा गर्नुभयो भन्छु कि म ससुरो बा, असारा मानो रोपेर मङ्सिरा मुरी भित्राउने भन्छन् के रे, अनि हिलोमा खुट्टा टेकेर काम नगरे कसरी चामल भात खाने भन्छु कि म?
नो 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 ज्वाइँ साहब, छिसिक्क हुन्न। मैले मेरी नातिनीलाई अहिलेसम्म हिला पस्न दिएको छैन, तपाईँले पनि दिनुहुन्न नि, मैले भनिदिएको छु। यति चाहिँ मान्नु पर्यो है ज्वाइँ साहब।
यस्ता कुरा चाहिँ मलाई फिटिकै मन परेन है ससुरो बा।
मेरा बान्द्रा ज्वाइँ साहब,
ससुराबा
मैले माने है, मैले माने हजुरको टिटिकलाई।
धन्यवाद ससुराबा।
मैले जानेको छु, मैले बुझेको छु भनेर के अरे? ल हेर्नुहोस् त, मैले भन्दा जानियो बुझ्यो मान्छे त हाम्रो ज्वाइँ साहब पो हुनुहुँदो रहेछ त।
लो भयो भयो सम्झिज्यू भयो, उत्पातै भयो। जन्मेर यत्रो भए मैले आजसम्म यस्तो खालको नाटके रोपाइ देखेका थिइनँ।
अहिलेसम्म नदेख्या भए अहिले देख्नुभयो नि त। हामी भनेको देश विदेश घुमेर धेरै कुराहरू सिकेर आएको मान्छे हो। तपाईँ ढुक्क हुनुहोस्, तपाईँको नातिनीलाई म हिलोमा टेक्नै दिन्न।
मलाई विश्वास छ, मलाई विश्वास छ, मेरो चाहना पनि वास्तवमा त्यही हो के।
अनि
हेर्नु त हजुरबा, हजुरको ज्वाइँ साहबले मलाई कति धेरै माया गर्नुहुन्छ। यस्तो रोपाइमा त हिलोमा टेक्न दिनु भएको छैन।
अब घरमा छिर्दाखेरि पनि म फुलको द्वार बनाउँदैछु। सजिलो भइरहेछ बुढी?
भइरहेछ बुढो।
छप्प छप्प रोप, छप्प छप्प। ए के टोको के यो मेरो?
ए बान्द्रे, अरू ठाउँ जहाँ हिलो लाए नि हुन्छ बाबु, त बुहारीको खुट्टा हिलो लाउन नदे त।
दुई जिउ कि स्वास्नी लडिगयो नि।